राधिका दासीले गरेको कामहरू एकदम ठिक छन्। वेदिका जाने हो भने केसीले गरेका गलत छन्। राधिका दासीले जस्तै 8 लाख रुपियाँ पनि मैले मामा घरलाई दिइरहेछु भनेको छ होइन, दिएको पनि छ।
खाए भन्ने आरोप छ, करोडौँ करोडौँ कुम्ल्यायो,
खायो भन्ने होइन, उसले त दिइरहेछ नेपालीका लागि।
माया घर बनाउँछु भनेर करोडौँ कुम्ल्यो, त्यहाँको सामान पनि ओसार पसार गरे भन्ने आरोप छ राधिका दासीमाथि।
अब उसले त दिएर गयो, कसरी चाहिँ त्यसले लिएर गयो राधिका दासीले? त्यसो भने त दुईचोटि पशुपतिमा उसले बाचिका गरेको उयोहरू लगाएका मायागेहरूमा उसले लिएर जानुपर्ने हो नि त। किन नाङ्गे आएर नाङ्गे किन गयो त? किन त्यो चाहिँ देखेन र?
राधिका
होइन, नाइ त्यतिखेर मिडिया क्यामेरा तपाईँहरू जस्तो पत्रकार लाखौँ थियो त, तपाईँहरूले खिचेको त्यो पनि त प्रमाण होला नि। अर्कालाई हजुर
दासीको त रेट छ रे क्या, रेट छ रे। राधिका दासी त महँगो हुनुहुन्छ रे, पुरा मेरो टिम छ भनेर करोडौँ माग्नुहुन्छ रे,
करोडौँ करोडौँको कुरो केही पनि छ थाहा छैन।
पारिश्रमिक महँगो छ रे राधिका दासीको भन्ने कुरो आयो। के हो?
यो कुराहरूलाई चाहिँ अब थाहा नभएको कुरोमा म जान सकिनँ है।
अनि पशुपतिमा यत्रो पुण्य गर्नुभयो भन्ने थाहा छ तपाईँलाई, कति कुम्ल्याउनु भयो थाहा छ कि नै?
तपाईँले उहाँले खुम्ल्याएकै भेटेको छैन त, यहीँ छोडिदिएर चाहिँ मानव आश्रमहरू बनाएर जानुभएको छ त।
राधिका दासी
नै राधिका दासीले गरेको मानव फाउन्डेसन उसबाट गरेको एउटा संस्था गरेर चाहिँ उहाँहरूले चाहिँ यहीँ दिएर जानुभएको छ। कसरी लिएर जानुभयो? उहाँले के एउटा लिएर आएको ज्यान पनि लिएर जान नपाउने कि त्यसमा पनि आरोप लाउनु पर्ने हो र?
त्यो राधिका दासीको बिग फ्यान हो क्या तपाईँ?
किन मैले यहाँ त जे देखाएको छ त्यसको चाहिँ हो नि हो नि। तपाईँले जे गर्नुभयो त्यो देखियो भने त्यही अनुसार कुरा गर्ने हो नि त।
वेदिका केसीले कति आरोप लगाएको छन् राधिका दासीमाथि?
वेदिका दासीले त के भने केसीले लगाएका आरोप भनेका खोस्टा हुन्।
प्रमाण छ भन्नुभएको छ वेदिका केसीले।
पुनः प्रमाण त उसलाई पनि त गभर्मेन्टले दिएको प्रमाण छ नि त। सरकारले दिएको त्यो के भयो, भारतले दिएको गभर्मेन्टले दिएको चाहिँ त्यो सर्टिफिकेट चाहिँ मान्यता हुँदैन।
राधिका दासी मामा माया घर जानुपर्ने अवस्था आयो आज। हेर्नुहोस्, गृहमन्त्री गुहारिरहनु भएको छ,
उहाँले गृहमन्त्री त गुहार्नु भएकै छैन। अर्काले चाहिँ के भने बेलुन भरिदियो
गृहमन्त्रीलाई भेट्न पाऊँ भन्नुभएको छ राधिका दासीले।
कहिले? त्यो त यो कुरो त फ्लटै कुरो भयो, कसरी भयो?
फेसबुकमा स्ट्याटस लेख्नु भएको छ राधिका दासीले।
यसलाई चाहिँ अर्काले लेख्दै भरले हुन्छ भने अर्काले लेखेको कुरामा नै तपाईँले मलाई केही आरोप लगाउँदा तपाईँले लेख्दा हुन्छ कि मलाई प्रुफ गरेर देखाउनुपर्छ कि तपाईँले चाहिँ प्रुफै नगरी मैले जे गरिदिँदा पनि हुन्छ, अथवा चाहिँ हामीले चाहिँ जे पनि गरिदिँदाखेरि चाहिँ सञ्चारकर्मी उनीहरूले जे गर्दा पनि हुन्छ भनेर चाहिँ गरिदिएर हुन्छ।
राधिका दासीको आधिकारिक फेसबुकमा आएको छ।
तपाईँको चाहिँ अस्ति धर्मको नामबाट किन यत्रो युद्ध भयो? तपाईँको सुनसरीमा भयो नि एउटा के भने वैदिक हिन्दू सनातन धर्मभित्र बसेका हिजो 4 जात 36 वर्णका उहरूमा चाहिँ के भने आज मुसलमान र हिन्दूको युद्ध लडाएर होइन एउटा बोल बमको गरे हो नि।
यसै राधिका दासी जस्तो पात्रले गर्दाखेरि समाज भड्किरहेछ भन्नेहरू पनि छन्।
त्यो अब त्यो समाज भड्किन्छ भन्ने कुरो होइन, त्यसलाई ढाल बनाएर चाहिँ त्यसलाई युद्धतिर मैदानतिर चाहिँ नलैजाउनु, त्यसलाई शान्तितिर चाहिँ लानु मिल्दैन कि मिल्दैन?
ज्यान गइसक्यो युवाहरूको।
होइन, मान्छेका ज्यान गयो होइन, त्यसलाई चाहिँ के भने एउटा ढाल बनाएर गोटी बनाएर शतरञ्जको गोटी बनाएर अनि त्यसमा युद्ध लडा ठुलो हुन्छ, मारामार गरेर नेपाली दाजुभाइ ठुलो हुन्छ। कसैले कसैलाई यो नाङ्गिनु पर्ने कुरा हो, त्यो मामा घरबाट नाङ्गिए अथवा ऊबाट भन्ने कुरो होइन, त्यो घरासी समस्या हो, उहाँहरूले गर्नुहुन्छ भनेर पहिल्यै मैले भने हो। तर त्यही कुरो फेरि अहिले अगाडि ल्याएर अनि फेरि त्यही कुरालाई अगाडि दोहोऱ्याइराख्न मिल्छ?
वेदिका केसीले पनि आफूले सनातनी भनिरहनु भएको छ।
उहाँलाई चित्त बुझेन त, उहाँलाई चित्त बुझेन, उहाँको बेलुन जहाँ हो त्यहाँ भर्ने हो नि। अर्कालाई बेलुन के गुरुहरूलाई जसलाई आक्षेप लगाइदिँदा हुन्छ? जसलाई पनि धर्म गुरुहरूलाई आक्षेप लगाइदिने?
धर्म त सबैको हो नि, सबैको नि।
धर्म त सबैलाई हो, वैदिक हिन्दू सनातन धर्मभित्र धर्म तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सबैको साझा हो यो देशमा नै।
हिन्दू धर्ममा भएका विकृतिलाई सफा गर्नलाई वेदिका केसीले सही बोलेको भनिरहनु भएको छ, आवाज गरेको भन्नुभएको छ।
उहाँले सफा त के गर्नुभयो, झन् उल्टो चाहिँ ल्याएर लडाइँ हालिदिएर चाहिँ आगो बालिदिएर चाहिँ दुनियाँ युद्ध गराइदिनु भयो। कसरी शान्ति भयो? त्यो लडाइँ चाहिँ कसले लिने? उहाँले जिम्मा लिने? उहाँले त्यो घटनालाई जिम्मा लिने हो?
वेदिका केसीले जिम्मा लिइदिनु पर्ने हो।
अनि कसले लिइदिने त? किन युद्ध गराउनु भयो? उहाँहरूको घरभित्र युद्ध चाहिँ बाहिर ल्याएर चाहिँ घमासान लडाइँ, अनि सल्लाह नमिल्दा गुरु उहरू चाहिँ नमिल्दाखेरि बाहिर ल्याएर चाहिँ अनि युद्ध लडाइदिए होइन? के युवा युवती नै जेनेरेसनमा ल्याएर जेनजी आन्दोलन जस्तो गरेर चाहिँ युद्ध लडाइदिने?
वेदिका
के
केसीलाई पनि त पक्राउ गरियो नि त नि।
पक्राउ गऱ्यो भने त कानुनमा जानु पऱ्यो नि त, कानुन राज्यमा कानुनमा जानु परेन। जस्तै तपाईँको चाहिँ कहाँ भन्छ नेपालगञ्जमा कहाँ चाहिँ बोक्सीको आरोपमा दिशा खुवाउने, खुट्टा चटाउने हरेक काज होइन, सुर्खेतमा होइन, सुर्खेतमा भयो होइन, पाथिभरा माता भनेर होइन, त्यस्ता अपराधीलाई कारवाही गर्न सक्दैन।
सुर्खेतमा पाथिभरा माता
बोक्सा बोक्सीको ऊ छ अहिले नेपालमा प्रमाण छ नै, प्रुफ छ नै, नै प्रुफ छ, प्रुफ छैन नि।
पक्राउ गरिसक्यो, पाथिभरा माता पक्राउ परिसक्नुभयो।
त्यसरी आरोप लगाएर जे पनि ढोक्ने फुक्ने अथवा कुक्ने हरेक कुराहरू माता पिता भनेर जे पनि गरेर पाइन्छ।
पाइँदैन। अलौकिक चिजमा कसैले कसैलाई आरोप लाउन पाइँदैन कि यति वैदिक हिन्दू सनातन धर्मभित्र भनेको यति शान्ति छ, एकले अर्कालाई तपाईँ भनेर सम्मान गर्ने एउटा चलन छ, संस्कार। तर त्यो संस्कार कहाँ गयो? युएन डलरमा विदेशीको के भने धर्मलाई चाहिँ गएर खेताला गोठाला भनेर ए डलर त यो त के भने धर्मनिरपेक्ष भनेको त के भने एउटा के भने युएन डलर त हो नि, नभए कसरी नेपाली दाजुभाइ भड्किन्छ?
कसले डलर खायो भने कसलाई भने तपाईँले?
कसरी चाहिँ हाम्रो 36 वर्णको चाहिँ दाजुभाइ चाहिँ एकले अर्कोलाई मारामार काटाकाट कसरी गर्छ? यो होइन, यो युद्ध गरा होइन, यो नै यो हिन्दूको नामै नलिनुहोस्, त्यहाँ हिन्दू भन्ने नै छैन।
के हिन्दू राष्ट्र हुनु पर्यो?
वैदिक हिन्दू सनातन धर्मभित्र सबै जात जातीय सबैको छ आफ्नो आफ्नो धर्म संस्कार संस्कृति कुल कुलानको पूजा छ। तर यो ऊ भन्ने जात छुट्या छैन नि, चारले बेल्दै पनि छुट्या छैन। के भन्ने छ बेल्दै भन्दा जम्मा एक नारी एक पुरुष भनेको के भने एक धरती एक आकाश भन्ने देखाएको छ। हिमाल पहाड तराई कोही छैन पराई भनेर त्यही मैले गरिदिएका नाराले के भनेदेखि कमल थापा गृहमन्त्री सेवन खाने उप प्रधानमन्त्री यही धर्मका नामबाट हिजो प्रमुख बनेर पनि रथयात्रा गर्छु ए 75 जिल्लामा भनेर पनि एउटा देखाइ टोपाली हेर्ने, अहिले आएर काम केही गर्न नसक्ने, अनि कसका हुन्छ जनताका लुट्ने, अनि जनता लडाइदिने जुधाइदिने, अनि हामी सधैँ सत्ता र भत्तामा बस्छौँ भन्नु पाइन्छ? के हो त वैदिक हिन्दू सनातन धर्मभित्रको जुन एउटा धार्मिक क्षेत्रलाई शान्ति लिन्छ, अशान्ति त लिँदैन। यहाँ त क्रान्ति क्रान्ति के क्रान्ति भनेको त आफ्ना नेपाली दाजुभाइ देशका जनता लडाएर मराएर अनि विदेशीलाई फाइदा हुने काम यो के गृह युद्धको चाहिँ एउटा मरुभूमि मैदान बनाउनु खोज्या हो र के हो? हो भने त्यस्तैका कुराहरू जोड्नु पर्यो। होइन भने वैदिक हिन्दू सनातन धर्मभित्र भनेको एउटा कमिलाको पनि बाँच्ने चाहिँ एउटा उसको चाहिँ ऊ छ, एउटा के भने प्राणीको पनि बाँच्ने चाहिँ एउटा आधार ऊ छ भने उसको पनि अधिकार छ भने अहिले त के भने त प्राणी त करै जाओस्, तर दुई खुट्टे मानवतैलाई कता साफ गरेर यो चाहिँ कुन तरिकाको धर्म हो त? यो देखाउटी होइन। अनि घरका बाबुआमा खाँकेर अनि बाहिरका विदेशी बाबुआमाको दाइआमाको दुध चुसेर ठुलो हुन्छ? कहिले हुन्छ? बाबुआमा चाहिँ बाहिर फालिदिने, अनि टिपेर फालिदिने, यता गयो उता, उता गयो यता, अनि त्यहाँपछि हामी ठुला छौँ भनेर हुन्छ? वैदिक हिन्दू सनातन धर्मभित्र गुरुहरूलाई पनि म अहिले पनि भन्छु, तपाईँहरू वेद पढेर राम्रो तरिकाले मात्रै शिक्षा आर्जन गरेर मात्रै त्यहाँ पछि चाहिँ गर्नुहोस् है भनेर। अनि जुन गुजुवा शिक्षा ल्याएर अनि नेपाली जनता मारेर अनि तपाईँको चाहिँ त्यो गर्नुपर्ने सुनसरीमा त्यत्रो आन्दोलन कर्फ्यू लगाएर त्यत्रो म तहल्का मचाउनु पर्ने आवश्यकता छ होइन?
किन सुनसरीमा किन घटना घट्यो?
किन घटाउनु छ भनेपछि धर्मलाई चाहिँ ढाल बनाएर वैदिक हिन्दू सनातन धर्म मास्नलाई त्यहाँ मुसलमानहरू यत्रो मिलेर बसेको ठाउँमा गएर चाहिँ के भने त्यहाँ शान्तिलाई चाहिँ अशान्ति क्रान्ति द्वन्द्व गराएर अनि त्यहाँ के चाहिँ फाइदा लिने के यो राजनीतिक दलहरूको ऊ होइन र खोलओडी होइन र नै।
हर्क साम्पाङमाथि आरोप, सुनसरी घटनाको कारण हर्क साम्पाङ भन्नेहरू छन्, हो त?
अब यो चाहिँ कस्तो भने उहाँहरूले आफ्नो जुन छ नि राईहरूको एउटा चण्डी पूजा हरेक कुरो छ नि होइन, मुदुङहरू छ नि, उहाँहरूले पनि कतिपय उहाँले त नगर्नु भयो होला, कतिपय उहाँको पार्टी अथवा कार्यकर्ताले त यो धर्मलाई त फाल्दै जानुभएको छ नि त। आफ्नै जुन भनेको कुन हो त मेरो कुलले मेरा बाबुबाजेले के पूजाआजा गरेका थिए तर त्यो म गर्छु भन्ने कुराहरू जस्तै चण्डी नाच हरेकहरू उहाँहरूको देवान हरेक कुराहरू त मान्नुभएको छ होला नि त राई लिम्बूहरूले पनि, छैन र? जस्तै अब तराईमा तपाईँको चाहिँ जस्तै भनौँ चौधरी भयो, मुसलमान भयो, उहाँहरूको पनि कुल पूजा हरेक कसैले बलि दिएर, कसैले नरिवल, कसैले के दिएर, फलफुल दिएर, फुल दिएर हरेक कुराहरू पूजाआजा चल्यो होला नि। तर अब त्यो चाहिँ हामीलाई चाहिँदैन, हामी शिरको टोपी खुट्टातिर राख्छौँ, खुट्टा जुत्ता शिरमा राख्छौँ भन्ने हुन्छ? यो हुन्छ? हुँदैन। यसमा यो तपाईँले कता जोड्नुहुन्छ, कसरी खेल्नुहुन्छ? यो खेल मैदान देश छैन, विश्वको रणभूमि र अपराधीले खेल खेल्ने ठाउँ होइन। खेल खेल्ने अपराधीको मैदान थलो र यो अपराधीले के भने हात हतियार भित्र्याउने, नेपालीलाई सक्ने, नेपालीलाई मार्ने, दिदीबहिनी गर्ने, छोरी चेलीबेटी बेचबिखन गर्ने, ज्यान मार्ने, लुटपाट गर्ने, यो कहाँबाट आएको? बाहिरबाट आएको होइन, बेसा हो यो, विदेशीको होइन, यो विदेशीले दिएको चाहिँ होइन। नभए स्वदेश नेपालमा यस्तो थियो भने थियो भन्नुहोस्। हिजो तपाईँहरूको बाबाजीले त्यो गरेका थिए, काटाकाट मारामारी गरेका थिए, कुनै धर्म संस्कार नमानेका थिए? कुनै कुल पूजा गर्दैन थिए कि गर्थे गर्दैन थिए? बिहानै उठेर कञ्चायन पूजा गर्थे होला, साँझबत्ती बाल्थे होला, गर्थे होला नि। तर अब त्यो चाहिँ कहाँ गयो त भनेपछि अहिले एउटा ब्यासमा बसेर अथवा हरेक कुराहरू गरे अरे यो दुइटाको यता केही नभएर नेपालमा चाहिँ यसलाई ठुलो चर्चा बनाएर चाहिँ ठुलो द्वन्द्व बनाएर ठुलो सर्व गरेर जानुपर्छ भन्ने कुरो यस्तो कुरा पनि ल्याउने हो। यस्तो कुरा पनि समाजमा यो पनि पच्छ, हाम्रो नेपालीहरूलाई पच्छ। वीर गोर्खालीहरू कहिले झुक्छ? अहिले के भने द्वन्द्वको उसमा गरेका चाहिँ के भने लगाएका घोला ती घोडा चाहिँ जाने के भने एउटा भने मुखुन्डो ओढेका उसले पार्टीले गरेका कुराले टिक्छ? टिक्दैन नि। अब राजा राजा भनिएको छ, राजाको नामबाट यता राजा नाम बेचेछ, यतै चाहिँ जाने अपराध गरिएछ, बुझ्नुभयो नि, यतै अपराध गरिएछ। यता धर्म भनिएछ, यता छोरी चेलीबेटी बेचिएछ, कोकिङ र बफिङको सम्म चाहिँ व्यापार छ, छोरी चेलीबेटी बालबालिका बेचिएछ, यता राजा नाम बेचिएछ, यता राजालाई चाहिँ चाहिँ सखा पार्न पत्ता साफ पार्नका लागि गरिएछ। हिजो तपाईँको वैदिक हिन्दू सनातन धर्म हुँदा बुझ्नु भएन, देवीगण राजगण होइन भैरवगण यसरी गण भनेर चाहिँ जम्मा 16 बाहिनीसम्मका चाहिँ नेपाली सेनाका चाहिँ उहाँहरू छन्, बुझ्नुभयो बुझ्नु भएन होइन। त्यसले गर्दाखेरि त्यो के बाहिनीमा छ, 16 बाहिनीसम्मका चाहिँ भने नेपालका चाहिँ सेनाका चाहिँ प्रमुखहरूको चाहिँ उहाँहरूको थियो, पुलिसहरूको त्यस्तै थियो। आज कहाँ गयो? आज त त्यो त सिद्धियो, खोलो ओढेर खर्लक्कै पार्टीलाई चाहिँ हामी यो दिन्छौँ भनेर ती पनि बदले, सेना पनि बदले, पुलिस पनि बदले, होइन सबै कुरो बदल्यो नि त। तर काम त काहीँ पनि केही त भएन नि, के भयो? भयो जस्तो लागेन। अनि केही पाउनुभयो तपाईँले? केही पाएको छैन। म त हिजो द्वन्द्वकालमा एउटा के भने 60 सालको के भने दोस्रो जुनी पाएको एउटा वीर योद्धा भन्छ, बुझ्नुभयो नि, धर्मका नाममा। मैले नेपालीहरूलाई भन्नुपर्दा
अब हिन्दू राष्ट्र चाहियो कि नै तपाईँलाई?
मलाई हिन्दू किन, वैदिक हिन्दू सनातन धर्मभित्र कसैले कसलाई के गरेको छ र चाहिँ ऊ आवश्यकता छ?
राजा चाहियो कि नै?
राजाको किन अहिले आवश्यकता? अटोमेटिक छ नि त्यो। वैदिक हिन्दू सनातन धर्मभित्र त्यत्तिकै छ त्यो चिज। किन त्यसमा चाहिँ ए पार्टी जुझ्नु, ऊ जुझ्नु, ऊ जुझ्नु, जुधाएर मारामार गरेर कुटाकुट गरेर त्यहाँ हुने हो र? त्यत्तिकै छ त त्यो। के कुज
गाईलाई पनि राष्ट्रिय जनावर चाहिँ गाईलाई भन्दा पनि गैँडा बनाउनु पऱ्यो भन्ने हान कति त
होइन, गाईलाई त पहिलेदेखि गौमाता भनेर पूजा गरेकै छ। लक्ष्मी पूजा दिन तपाईँ पूजा गर्नुहुन्छ होला नि, के गर्नुहुन्न? कागको गर्नुहुन्छ होला, कुकुरको गर्नुहुन्छ होला, होइन गोरुको गर्नुहुन्छ होला, गाईको गर्नुहुन्छ होला, भाइको गर्नुहुन्छ होला, के गर्नुहुन्न? यो हाम्रो सिद्ध भूमिमा एउटा ती जनावरको मात्रै होइन, यो भूमिको पनि पूजा हुन्छ, बुझ्नुभयो नि। पूर्व पश्चिम उत्तर दक्षिण भनेका त्यसै गरी देवी देवताहरूका पनि हाम्रा के भने 33.5 कोटी देवी देवताको पनि पूजाआजा हुन्छ, दैनिक हुन्छ त वैदिक हिन्दू सनातनभित्र। तर यो कमाउने व्यापार, बिजनेस व्यापार, यो बिजनेस व्यापार के व्यवसाय,
आफूले धर्म मान्दै गर्दा अरूलाई डिस्टर्ब गर्नु भएन भन्ने कुरा हो कि। बोलबम बजाउँदाखेरि हेर्नु, म्युजिक बजाएर हेर्नु त मधेसमा घटना घट्यो,
त्यही मैले भन्दैछु त। त्यो घटना त कहिले पनि चलेकै थियो त, त्यो म्युजिक त कहिले पनि चलेको थियो त, बलुवाम त पहिलेदेखि चलेको त वैदिक सनातनभित्र। त्यो सबै जात जातिले पाउने भनेर गरेकै हो त शिवजीलाई जल चढाउन। तर त्यसलाई चाहिँ होइन भन भनेर अनि उचालेर ल्याएर चाहिँ गोली हानाहान गरेर कर्फ्यू लगाएर यत्रो सङ्घर्ष ल्याउनुपर्छ होइन।
गोली कसले हान्यो?
अब के कारणले हान्न लायो, किन लगायो पार्टीले, किन गर्यो गर्यो भन्ने कुरो पछि गएर गृहमन्त्रीले आफैले संयमता अपनाउनु पर्यो, परपरै सरकार झुकेर जानु पर्यो। तर त्यति नै सानो कुरामा त्यहाँ सिडिओ छ, स्थानीय प्रदेश सरकार छ, सरकार छ होइन, मेयर छन्, उपमेयर छन्, के भने वडा अध्यक्षहरू हुनुहुन्छ होला, हुनुहुन्न?
प्रहरीले गोली चलायो भन्ने कुरा, प्रहरीले गोली चलायो
7 प्रदेश भनेर उहाँहरूले 14 अञ्चल 75 जिल्ला 77 जिल्ला बनाएर छुट्याउनु भएको उहाँहरूले राख्नुभयो होला नि। तर त्यति सानो काम त उहाँहरूले सक्नुहुन्थ्यो होला नि। बिचरा यहीँबाट नि दौडेर जानुपर्छ र पर्दैन नि। आगो ठुलो लाउन खोज्या हुनाले गर हत्तपत्त त्यो आगो चाहिँ सल्किन नदिन उहाँहरूले संयमता तरिकाले चाहिँ अप्नाएर शान्ति गर्नुभयो। तर त्यति गर्ने त थियो होला नि पार्टीका नेताहरूसँग। खाना चाहिँ सहिलो भयो होइन, अर्कालाई उचालेर सिधाइदिनु भने सहिलो भयो, तर त्यसलाई के भयो भन्ने कुरो चाहिँ त्यतातिर चाहिँ नभएर चाहिँ कहिलेसम्म हुन्छ अर्का उसले गर्दा
भने बालेन सरकार ढाल्न खोजिआयो त, सुदन गुरुङलाई बालेन शाहलाई ढाल्न खोजिआयो त।
होइन। यो ग्रान्ड डिजाइन हो, सक्न खोज्या हो, कतै मदन भण्डारी उहरू जस्तो गरेर सक्न खोज्या हो। यो के भने जुन छँदैछ होइन, दासढुङ्गा घटना। त्यसै गरेर जाल जस्तै तपाईँको पोखरामा के अथवा चितवनमा चाहिँ गएर चाहिँ अधिवेशन गर्दा चाहिँ माछा काँडा, यो के हो त? ग्रान्ड डिजाइन होइन, ग्रान्ड डिजाइन हो नि त। मान्छे अगाडि चाहिँ टन्न तरिकाले मक्क तरिकाले चाहिँ गरे, पछाडि जाँदा चाहिँ सिद्ध्याउने एउटा चाहिँ के गरिराख्यो भने योजना बनाएको। भनेपछि यो के कहाँको चालले भएको छ भन्दा नेपाल 116 राष्ट्रले शान्ति क्षेत्र देश नेपाल भनेर घोषणा गरेको छ होइन त, हाम्रो देश होइन। यसलाई अहिले खलबल्याएर कसरी हुन्छ यहाँको सबै चाहिँ हत्याउँ अथवा चाहिँ सबै यो चाहिँ उपद्रव मचाएर चाहिँ हामी लुटौँ भनेर चाहिँ विदेशीको चलखेल भएको छ होइन। यही होला होइन, ठुलो चलखेल त यही हो नि, पैसाका लागि भएको हो नि, अरूका लागि होइन नि। त्यो मारामार गर्नु पनि पैसा लाग्यो होला नि होइन। हो माइतीघर मण्डलामा कोही कसैलाई महिना तलब भत्ता दिएको छ, अनि त्यहाँ रोहिडाले मचिराखेको छ होइन, कोही यसरी झन्डा बोकेको छ, रोहिडाले मचाइराखेको छ, यही अपराध गर्नका लागि होला नि, शान्ति हो भने त हुँदैन होला नि। अनि यो शान्ति क्षेत्र देशभित्र यत्रो यो क्रान्ति ल्याएर यत्रो आम जनतालाई चाहिँ यत्रो त्रास गर्नुपर्ने, हताश गराउनु पर्ने कुरा चाहिँ म देख्दिनँ है। र यो थाहा पनि थिएन र देखिएको पनि थिएन। अहिले केही समयपछि लुटपाट गर्ने, हरेक कुरा गर्ने, कोही सिक्री लोट्ने, कोही छोरी चेलीबेटी गर्ने, कोही ज्यान मार्ने, कोही बलात्कार गर्ने, कोही विष खुवाउने, कोही हरेक कुराहरू गर्ने। अहिले आएर चाहिँ यो के भने यो समयमा 21औँ शताब्दीमा आएर सत्ययुगदेखिको कुरालाई चाहिँ खाँकेर, सत्य त्रेता द्वापरलाई खाँकेर कलियुगमा आएर चाहिँ हामीले सृष्टि गरेको भनेर भन्न मिल्छ र? सत्य चाहिँ कहाँ गयो त? चन्द्र सूर्य के तपाईँ हामीले उदाभन्दा उदाउने, अस्तभन्दा अस्ताउने छ र? छैन होला नि। भनेपछि हरेक कुराहरू एउटा वैदिक हिन्दू सनातन धर्मभित्र तपाईँलाई मैले के भने दाइ भन्नुपर्ने भए त्यही अनुसार बुवा आमा, दाजुभाइ, दिदीबहिनी, मान सम्मान तरिकाको एउटा त्यो खाल्टै तरिकाको चाहिँ एउटा के भने हाम्रो संस्कार संस्कृति हो। तर हाम्रो संस्कार संस्कृति नि माइसकेपछि अब हामी कहाँ खोज्ने? विदेशीको हो। विदेशीको धर्म ल्याएर चाहिँ त्यसलाई चाहिँ मजा तरिकाले पूजाआजा गर्ने, अनि स्वदेशी के भने स्वदेशी खाल्ने, विदेशी भित्र्याउने कि के? कुरो बुझिनँ अलिकति मैले, तपाईँले सोधे प्रश्न मैले अलिकति बुझिनँ, म जस्तो पीडितले अलिक बुझेन क्या चित्त, कान सुनिनँ कि अलिक कान पो भइरहेछन् कि अलिक बोल्न पो जान्दिनँ कि अलिक बुझिनँ के
ठिकै छ।
होइन। त्यसले गर्दाखेरि म पनि यही पाँच पाँच क्षेत्रभित्रै बसेर 60 सालदेखि हरेक चाडपर्व हरेकलाई हेरे हुन्छ, निगालेकै हुन्छ। तर यहाँ पनि अशान्ति अक्रान्ति नखोलियोस् भनेर हो। यहाँ पनि नल्याएका होइनन्, अशान्ति ल्याएका हुन्। यहाँ पनि हानै हुन् गोली, हानान मारामार गरा हो, धर्मकै नामबाट गरा हो यो युद्ध। ऊ त्यहाँ तिलगङ्गामा 10 जना मान्छे चाहिँ के भने यही के भने क्रिस्चियनको उसले गर्दा त्यहाँ मारेको अहिले पनि ठाउँ छँदैछ, बुझ्नुभयो नि। त्यसलाई कुनै शान्ति वार्तामा ल्याएर आज यो यस्तो ठाउँ त जोगिन्छ भने यो अहिले गएर त्यहाँ तराईमा भयो, सुनसरीमा अथवा फलाना ठाउँमा भनेर त्यति सहिलो त होइन। तर शान्तिलाई अशान्तिमा लगेपछि यो विदेशीको दलाल, बुझ्नुभयो नि, गोठाला खेताला बनेर गरिसकेपछि यो आएका भाँड भैलो माड एउटा रोयालो यो हरेक कुराहरू आएका हुन्। अब यसमा त मैले यसरी बुझ्छु, अब अरूले कता जानुहुन्छ कसरी बुझ्नु भएको छ त उहाँहरूलाई म भगवान्लाई छोडिदिने हो र म केही पनि जान्दिनँ। र मैले जानेका बुझेका देखेका कुराहरू यस्ता हुन्। र हेर्नुहोस्, अब हामी नेपालीहरूको हिन्दू वैदिक सनातन धर्मभित्रको के आयो? चाडै चाड आइरहेछ, चाड पर्व छ हाम्रो। अब यहाँदेखि दसैँ तिहार नसकिन्जेल, छठ नसकिन्जेल हाम्रो चाड दैनिक यो फलानु चाड, कहिले गाई जात्रा, कहिले भोटे जात्रा, कहिले हरेक कुराहरू भन्दै हिँड्छौँ हामी। रक्षाबन्धन हरेक कुराहरू, नागपञ्चमी हरेक कुराहरू भन्दै चाहिँ हाम्रा चाहिँ धर्म आएका छन्। यी वैदिक हिन्दू सनातन धर्मका पर्व होइनन्, विदेशीले राखिदिया हो र कसैले बनाइदिया हो र? हाम्रो हिजोको सृष्टिकालदेखिको धर्म हो नि, संस्कार संस्कृति चाडपर्व हामी ती मान्दैछौँ नि, मानेका छैनौँ। यत्तिकै तरिकाले उथल पुथल आयो भने काठमाडौँमा तिनवटा जात, तिन ठाउँबाट मात्रै कुनै जाति त्यो उठ्यो भने कसैको बाबुको केही लाग्दैन, बुझ्नुभयो? ललितपुर, काठमाडौँ, भक्तपुर यति ठाउँबाट मात्रै अहिले जाति जात्रा यात्रा हरेक कुराहरू मानेका छन् नि अरू जातिहरूले। यिनीहरू मात्रै भोलि विचलित भयो भने यहाँ कसैको केही लाग्नेवाला छैन, यो पनि बुझ्नुहोस्। र उहाँहरूले जति धर्म संस्कार संस्कृति चाडपर्व जात्रा यात्रा जति उहाँहरूले मानेर जति संरक्षण गरिदिएको छ नि, सम्पत्ति, त्यो सम्पत्तिमा खेल्न डुल्न हिँड्न खान हरेक कुराहरू हामीलाई सहिलो भएको छ नि। तर भोलि यो ल्याएको चाहिँ जातीय धर्म युद्ध लडाउन खोज्या हो, तर यो जातीय धर्म र युद्ध लडाएर हामी ठुला हुन्छौँ भनेर कसैले खोल ओढ्नु भएको छ भने त उहाँहरूको काम हो, उहाँहरूले ओढ्ने हो। तर जातीय धर्म युद्ध गर्न दिनु हुँदैन। र यसलाई जुन नेपाल सरकारले गृहमन्त्रीज्यूले गर्नुभएको छ, बालेन सरकारले गर्नुभएको छ, प्रधानमन्त्रीज्यूले होइन, तर उहाँहरूले त एउटा शान्ति अपनाएर एउटा जातीय लडाइँ युद्ध गराउनुहुन्न भनेर उहाँहरूले त गएर शान्ति वार्ता गराएर उहाँहरूले चाहिँ एउटा क्षमता अपनाउनु पर्छ भने त्यहाँ पनि थियो होला नि सरकार, थिएनन् भने हाम्रा यस्ता चाडपर्वका यस्ता मुखामा आएर यस्ता विकृति फैलाएर यस्तो मारामार गराउनु मिल्छ? अलिक कुरो नबुझे भने कि म अलिक जान्दिनँ पनि, बोल्न पनि बुझ्दिनँ पनि।
हस्।
र त्यसले गर्दा चाहिँ यहाँहरूलाई यही नै भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।